म चाहिँ अहिले ससुराली घर आइपुगेँ।
माइतीबाट फुल लाँदैछ है। ल आमा गयो हामी, ल बाई बाई। पास्मेको लागि सामान लिँदैछ हाम्रो सम्धि हुनुहुन्छ। हेलो। सामान सुनको औँठी लगाइदिँदैछ। ल सबै फुल म कुनसङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, अस्ति चाहिँ नानी एकदमै धेरै बिरामी भएर चाहिँ हामी चाहिँ हतारमा हस्पिटल लगेर गएको थियो नानीलाई। अनि आज 3-4 दिन भयो कि साथीहरू। अनि सामानहरू सबै यता माइतमा थियो नि त, अहिले चाहिँ म माइतमै आएको साथीहरू दोहोऱ्याएर होइन। अनि सो आज चाहिँ म घरमा जानेवाला छ भने अब यो सबै सामानहरू चाहिँ लगेर जानु लाग्यो। अनि अब यो बाइकमा अस्ति के गर्ने कसरी लाने भन्ने कुरा भएको छ। सामानहरू कि त पन्चाएर अब थोरै मात्र लगेर जाऊँ, नानीलाई चाहिने चाहिने होइन, त्यो सोचेर चाहिँ अहिले चाहिँ च्याङबा र म चाहिँ छिटो छिटो आएको होइन च्याङबा।
है साथीहरू, अनि म चाहिँ अहिले ससुराली घर आइपुगिसक्यो।
यस, अन्त खाना लिँदैछ नि।
बनाउनु भएको रहेछ होइन सामान चाहिँ। अब हामीले चाहिँ दिदीको उतै अब के भन्छ कोठामै हिजोको खानाहरू बाँकी थियो धेरै, बनाउनु पर्दै उतै खान्छ भन्दाखेरि त बनाइसक्नु भएको रहेछ।
दाल यस, अब म पनि खाने। अनि मैले चाहिँ अलिकति सामान यहाँ निकालेर राखेको छ, अरू सामानहरू चाहिँ भित्र छ कि साथीहरू। अनि साथीहरू, हाम्रो आपा चाहिँ मलामी जानुभएको छ कि हाम्रो यहाँ घरनिर चाहिँ एकजना अब के भन्नु हामीसँगै अब हुर्केको भनौँ न होइन, जस हामीभन्दा अलिकति लेभल अलिकति माथि उमेरको हुनुहुन्थ्यो कि, अनि झुन्डेर बित्नु भएको रहेछ कि मान्छे चाहिँ झुन्डेर मरेको ठाउँमा जानुभएको छ। अनि अब मामहरू पनि उता हस्पिटलमा छ है, सबै कुरा सुनसान छ यता चाहिँ। अनि अब हामी चाहिँ यो सामान कसरी यसलाई लाने होइन, अनि त्यहाँबाट चाहिँ हामी बजार गएर चाहिँ त्यहाँबाट रिजर्भ गरेर गाडी रिजर्भ गरेर चाहिँ हामी फेरि जानेछौँ। म त चिसो थोरै हाल्नु मलाई। ल गाइस, म पनि अब खाना खाने त मस्त अन्डा भात खाने हो अब गाइसहरू। ल गाइस, खाएर भेटौँला है त हामी। अब के गरेर लाने हो सामान होइन यहाँबाट। आज चाहिँ घरमा जान्छु साथीहरू, ल भेटौँला एकछिन पछि। ल साथीहरू, अहिले चाहिँ म खाना पनि खाइसकेको छ भने सो हामीले चाहिँ के डिसिजन लियो भन्दाखेरि अब नानीको कपडाहरू पनि के भन्दा के भन्दा धेरै बेसी भयो हो। अनि यहाँबाट चाहिँ अब माइतबाट चाहिँ अटो रिजर्भ गरेर बजारसम्म सामान झार्ने हामीले चाहिँ त्यो डिसिसन लियो साथीहरू। अनि यहाँ सामानहरू बेसी छ कि म तपाईँहरूलाई देखाउनेवाला छ। अनि तरकारीहरू पनि पठाउने अरे के। अनि आमा चाहिँ भर्खरै मुला अब गोलभेडाहरू टिप्नु लाग्दैछ है। अब लेकमा त के हुँदैन तपाईँहरूलाई थाहा छ होइन। अनि त्यही हो गाइसहरू, अब एकछिनमा अटो आउँछ, अटो सामानमा हाल्छ, त्यहाँबाट च्याङबाट म बाइकमा बजार जान्छ, त्यहाँबाट फेरि धान कुट्छ, त्यहाँबाट फेरि गाडी बोलाएर सामान हालेर अनि हामी घरतर्फ लाग्छौँ। यति धेरै गाह्रो छ कि गाह्रो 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 अति गाह्रो छ। अझै गाइसहरू, आज सो फाइनली घरमा जाँदैछ। मैले अस्तिदेखि तपाईँहरूलाई भनेको थिएँ कि यो फुल चाहिँ मलाई कस्तो मन परेको छ भनेर। अनि यो फुल चाहिँ अलिअलि म चुटेर घरमा लाँदैछ। फेरि माइतीबाट नि के फुल लागेको नगर है, यो सबै मैले रोपेर राखेको थिएँ कि। अनि यो अब बेसी ठुलो भयो नि त योहरू। अनि यसको यो चाहिँ पुरा बाँच्ने फुल हो कि साथीहरू, तपाईँहरू कतिले थाहा छ कि थाहा छैन। हल्का यसरी चुटाएर लानु लागेको साथीहरू, यतापट्टि नि बेसी छ, म तपाईँहरूलाई देखाइदिन्छु। यी पहिला मैले रोपेर राखेको फुल हो कि, तर मलाई यस्तो फुल होइन हाम्रोमा छनु त थोरै छ कि है च्याङबा, त्यो पनि मऱ्यो यार। त्यही भएर साथीहरू म थोरै फुल लाँदैछ यहाँबाट। इ माइतीबाट फुल लाँदैछ है। ल यति भए पुग्छ, यति त राखिदिउँ यार। ल यति चाहिँ अब म हाल्दैछु। यति भयो नि लगाउँदा होइन। हाम्रो चाहिँ गार्डन छ नि त साथीहरू, अब गार्डन पनि बनाउनु लगाइरहेको छ नि त मैले, त्यही भएर मलाई यो फुल मनपर्छ कि। हाम्रो यता चाहिँ सूर्यमुखी फुल भन्छ होइन, अनि यो चाहिँ मैले राखिसकेको छ। अनि यति धेरै बच्चाको सामानहरू छ, आमाम घरमा पनि जान कति गाह्रो छ यार साथीहरू। अघि मैले भने नि यो सामानहरू बजारमा लगेर धान कुटेर गाडी रिजर्भ गरेर हालेर अब काम त काम छ। हट, आज चाहिँ हामी राति राति पुग्छ होला साथीहरू, हेरौँ के हुन्छ। अहिले 11 बजिसक्यो अनि लास्ट गाह्रो छ। अनि सो हिजोको भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले कमेन्टहरू पढेको छ तर त्यसको बारेमा बोल्ने अलिकति टाइम छैन साथीहरू। ल हाम्रो आमाले यति धेरै तरकारी लिएर आएको छ अम्बो। ल हिँडौँ। अनि कति धेरै मुला लिएको यो तरकारीहरू। आमा यत्रो कसैले के गरेर बोक्नु। अटो आइसक्यो, अरू सामानहरू चाहिँ हालिसक्यो। ल ऊ कस्तो दामी हेर्नु न यहाँ। सम्पत्ति हुँदा शत्रु बढ्छ, सम्पत्ति नहुँदा आफन्त घट्छ। धनदेखि नाता जोड्छन्, गरिबदेखि साथ छोड्छन् रे। आम्बो करोड 7 करोड। ल हेर्नु साथीहरू, हाम्रो आमाले यहाँ पाका पुगो सबै हाल्दैछ। ल।
आमामा। ल यतापट्टि चाहिँ हाम्रो सम्धि हुनुहुन्छ। हेलो। ए हजुर, कति के हो अब उतै गएर हिसाब गरौँला नि होइन, कि यहीँ गर्ने हो?
कति के?
अँ ल, त्यो सामान चाहिँ खस्छ, अलिकति हेरिदिनु ल, हामी पछाडि पछाडि आउँदै गर्छौँ। ए हस्, ल ल सर, ल अब बाई बाई। ल करदाङ बाई बाई। ल बस। अँ ढिलो छ ल, अब भोलि पर्सि आउँछ हामी ल। ल आमा गयो हामी, ल बाई बाई। ल अटो पनि गइसक्यो, अब हामी यहाँबाट सरासर बाइकमा जान्छ। अँ ल गएको, बाई बाई। ल।
आङा त केरला हो नि नाइते नाचे राइलो राइलो।
हेर्न मैले सुताउँदैन रे।
नाइसु भैया।
कहिले कहिले ल।
थोपो जा ठा राइलो मिजा ठाडो लाई नाइ बजी मेरो।
ऊ आफै कस्तो कस्तो पोजिसनमा सुत्छ मलाई भन्छ यार।
तेन्दोमला थोपो।
बाई बाई, भोलि पर्सि आउँछ हामी अब ल।
ल बस्नु है तपाईँहरू।
ल बाइक स्टार्ट गरेर च्याङ्बा ल।
चुदेन छाम नुन आनाइको त ग्यालक्क नाइको आङा।
ल ल ल ल ल गयो आमा। ल गाइजहरू, यहाँबाट चाहिँ अब हामी सिधै बाइकमा जानेछौँ। के के हुने यार गाइजहरू, अघिसम्म त ठिक थियो यार।
त्यो पाइपमा कहाँको फुस्क्यो भने थाहा भएन।
कहाँको फुस्क्यो कि खोइ, गाह्रो छ हौ, बुझ्नलाई गाह्रो छ। ल साथीहरू, अब यहाँबाट हामी उतातिरै पुगेर भेटौँला होइन बुढा? फाइनली सामान लिन आएको थियो होइन, हाल्यो। अलिकति बाइकको कन्डिसन चाहिँ राम्रो छैन। अनि के भन्नु छ च्याङ्बा?
त्यो अब अहिले माथि वर्कसपतिर गएर देखाउनु पर्छ होइन?
अँ वर्कसप, गाउँमा वर्कसप छ, त्यहाँ गएर हामी देखाउनेवाला छौँ साथीहरू।
के को पाइप रहेछ त्यो होइन?
ल अँ उतै पुगेर भेटौँ ल। कहाँको के चुट्यो त है। ल गाइजहरू, ल हामी घरमा आइपुग्यो। घरमा नि आइपुग्यो है। के गर्यो तिमी, ढोका बन्द गरे कि खोलेको?
बन्द गरेको। घर।
ए यस गाइजहरू, अनि कि आउँदाखेरि त हामी पुरा भ्लग बनाउनै पाएन नि है, पुरा बिजी। मैले कारमा भ्लग बनाएन नि बुढा।
अब नानी थियो तिम्रो काखमा, कसरी बनाउनु?
यस गाइज, सो फाइनली हामी चाहिँ घरमा आइपुग्यो र के भन्नु छ, तिमीले हिजो के भनेको थियो, के भन्छ भनेर?
ए
हिजोभन्दा त अलि निको भयो।
अलि निको त भयो, तर औषधि अलि खाएको छैन मैले। अब चेकअप गरेर मात्रै खान्छु भन्दाखेरि त के भन्दा के भन्दा त पैसा सकिहाल्यो होइन।
आमो।
त्यही भएर नि औषधि खाएको छैन। अब हेरौँ आजसम्म, अब ठिक भोलिसम्म ठिक भएन भने चाहिँ चेक गरेर खानुपर्छ।
यस।
अनि इन्डिया मात्र होइन, हामी त्यहाँ इन्डिया गएर मात्र खोकेर बिरामी भएको जस्तो जस्तो सोचेको थियो, तर नेपालमा पनि धेरै मान्छे अब गाउँघर
अँ अहिले सबैजना त्यस्तै छ कि, सबैले हुने त्यही हो।
सबै त्यही रुगा खोकी भन्दो रहेछ।
यस।
अनि मलाई चाहिँ अलिक जोडले भएको, नाकहरू धेरै बन्द हुने, एकदम खोक्ने साउस।
अनि कति धेरै सामान है, आमाले कति धेरै कोसेली पठाएको अब।
कोसेली धेरै पठाउनु भएको छ, धेरै धेरै धन्यवाद होइन। अनि इन्डिया जानुभन्दा अगाडि पनि म उता माइजूलाई उता के अरे माइती बनाउनु जाँदाखेरि पनि त्यति बेला पनि टन्नै के भन्छ मुला होइन, अनि बन्दा अनि गोलभेडा पठाउनु भएको थियो भने हिजो पनि होइन पठाउनु भएको छ।
कोसेली। बन्दा।
त्यो मुलाको चाहिँ अब मोमो बनाउने होइन, अचार सचार बनाउने त्यस्तो गर्नुपर्छ होइन, गालेको अचारहरू।
यस।
अनि बन्दाको पनि अनि त्यही हो।
अनि इन्डिया जाँदाखेरि के कस्तो भएको थियो लाइक?
इन्डिया जाँदाखेरि जस रमाइलो भएको थियो, सोच्यो भन्दा रमाइलो नै भयो।
हजुर।
हामी लगभग यताबाट चाहिँ 3-4 जना मात्रै थियो भने अनि उता काठमाडौँ पुगेर चाहिँ बौद्ध पुगेर चाहिँ अनि 3 बस चाहिँ फुलै भयो। यताबाट बनेबाट जाँदाखेरि 3टा बसमा जम्मा 3-4 जना मान्छे मात्रै थियो होइन। पछि उता गएर त पुरै भऱ्यो होइन।
अनि च्याङ्बा, happy birthday to you.
Thank you so much होइन।
तपाईँको बर्थडे अस्ति थियो नि त।
अनि त्यति बेला जाने बेलामा चाहिँ होइन, म निस्किने बेला चाहिँ मेरो बर्थडे थियो साथीहरू होइन, 2 गते थियो त्यति बेला, हामी 2 गते निस्किएका थियौँ होइन।
यस।
अनि त्यति बेला अब बर्थडे मनाउँथ्यो होला।
एकदमै जस
अब माइजङ पनि अब म बर्थडे मनाउँदैन, म मुनि जाने भनेपछि चाहिँ अब उता बुद्धगया जाने भएपछि चाहिँ होइन, अनि त्यही भएर माइजङ चाहिँ अनि उता माइती गएको थियो होइन।
अगाडि गएको है। गाइस हाम्रो हेर्नु न यहाँ यस्तो भएको छ, यहाँ यस्तो हालत भएछ।
यो हावा पुरै अस्ति चाहिँ पुरै हावाहुरी चलेको है।
अनि गयो तिमीले मलाई सबै भन्यो। अनि लास्ट डेमा के भएको थियो? लास्ट डेमा नि राम्ररी फर्क्यो?
फर्किने बेलामा अलिक गाह्रो भयो मलाई, किनकि गाडीमा धेरै गाह्रो हुन्छ होइन। त्यत्रो
हजुर, लाइक अनि कसले बोलाएको अनि भन्नु पाएन भन्दै थियो नि।
ए मलाई को कोले बोलाउनु भयो, प्रायः जस्तो मान्छेले चिन्नुभयो होइन, भेट्नु पनि भयो होइन, अनि फोटोसोटो पनि खिच्यो होइन। अनि मेरो अब माइच्याङ मेरो बिग फ्यानहरू पनि धेरै पनि भेट भयो होइन, एकदम खुसी पनि लाग्यो।
हजुर।
भने अनि एकजना आनिलाले चाहिँ मलाई गुम्बामै, अनि म फर्किन लाग्दाखेरि चाहिँ एउटा बुक छ नि, त्यो चाहिँ दोमङभित्र भएको त्यो मेन मेन इम्पोर्टेन्ट चिजहरू निकालेर बनाएको एउटा बुक रहेछ होइन, हामीलाई एकदम फाइदा हुने राम्रो हुने त्यस्तो बुक रहेछ। अनि त्यो किन्नु भनेर आएको थिएँ होइन, अनि मैले अनि यसो हेरेँ राम्रै रहेछ सबै चिज होइन। अनि म चाहिँ त्यति बेला हाम्रो बस आएको छैन, सिट अब रोज्नलाई भनेर मात्रै गएको थिएँ होइन। पछि त बस आइसकेको रहेछ, अनि फेरि किन्न पाएन कि, त्यही भएर चाहिँ मैले चाहिँ अब कस्तो लाग्यो भने म आउँछु भनेर चाहिँ म झुक्काएर किनेन जस्तो पनि लाग्यो होइन, बरु म
किन्नु पाएन भनेपछि त्यही भएर भिडियोमै भनिदियो साथीहरू।
त्यही भएर अनि यो भिडियो हेर्नुभएको छ भने उहाँहरूले चाहिँ होइन, म के भन्न चाहन्छु भने होइन, मैले किन्न मन थियो होइन, अनि म झुक्काएर आएको जस्तो पनि लाग्यो मलाई, त्यस्तो अहिलेसम्म त्यस्तो भइरहेछ।
हजुर हजुर।
त्यस्तो नसोच्नु होला होइन। अनि किनकि म उता सिट रोजेर म फेरि गुम्बामा फर्केर आउँछु सोचिरहेको थियो, लास्टमा त अनि उता सिट रोजेर फेरि अर्को केटाहरू सामान लिन आउनुपर्ने भयो कि, त्यही भएर म आउन सकेन होइन, त्यही भएर म लिन पनि पाएन।
हतारमा अब त्यस्तै
एकदम म सरी भन्न चाहन्छु।
र यति भन्दै
र अनि एकजनाले चाहिँ मलाई उता माथि त्यो छोर्तेनतिर घुमेर बाहिर नेपाली मार्केटभित्र, त्यहाँ पनि मेन नेपाली मार्केट के के रहेछ नि अब ठाउँहरू बेच्ने ठाउँहरू, त्यहाँ चाहिँ नेपालीहरू बस्दो रहेछ। त्यहाँ एकजना दिदीले चाहिँ मलाई च्याङ्बा भनेर बोलाएको थियो होइन, उहाँले अनि बोलाउनु भएको थियो उसको होटेलमा चाहिँ, अब त्यस्तो सेलो हो कि के यस्तो पकाउने ठाउँ रहेछ होइन। अनि उहाँले पनि मलाई बोलाउनु भएको थियो होइन, तर म ठुलो पल्टेर म नगएको चाहिँ होइन, किनकि गुम्बाको खानाको टाइम भइसकेको थियो, फेरि लाइन बस्नुपर्ने, फेरि अब ढिला भयो भने चाहिँ अब खाना नपाउने, लाइन बस्नुपर्ने धेरै पनि हुन्थ्यो र त्यही भएर कारण
त्यो भएको कारणले कतिपयले बोलेको पनि सुनेन होला साथीहरू।
मैले सुने त सुनेको थिएँ, मैले हेर्नु पनि
हेरेँ पनि बोल्नु पाएन होला सबैजनालाई, सो सरी। अनि गाइस यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ होइन। जस रमाइलो भयो इन्डिया होइन, अनि भन्दै मैच्याङले जान दिन्छ नि होइन, जानुपर्ने ठाउँमा।
एकदम एकदम रमाइलो पनि भयो। अनि एउटा खुसीको खबर होइन, अनि के भन्छ मेरो आखे बाजे छ नि, मेरो बाजेको बुवा छ नि यालाकोटमा हुनुहुन्थ्यो नि त, अब उता अवतार लिनुभएको थियो नि त होइन, उहाँको सन्तानहरू पनि सबै भेटेको थियो होइन मलाई।
Oh my God.
अनि मेरो च्याङ्बा नाति चाहिँ होइन आउनुभएको छ होला होइन भनेर चाहिँ मलाई खोज्दै आउनुभएको रहेछ होइन। फाइनली यालाकोटको होइन मेरो अब आखे बाजेको अब सन्तानहरू रहेछ उहाँहरू सबै आफन्तै अनि अङ्कल हो कि के पर्छ अरे के यस्तो समथिङ होइन, त्यस्तो भन्दो रहेछ होइन।
भेट्यो।
उहाँहरूसँग सबैसँग यालाकोटको बाजे भनौँ, सबैलाई बाजे भनिदिन्छु म होइन, उहाँ सबैसँग पनि भेट भयो, एकदम खुसी भयो होइन। अब के घरमा पनि आइपुग्यो।
घरमा पनि आइपुग्यो, अनि
हामी अब सोध्छौँ होइन, अब के पछाडि अब यसो फुर्सद भयो भने हामी पनि आउनेछ यालाकोट।
यस, याङलाकोटमा जानुपर्छ च्याङ्बा कुनै दिन। ओके गाइस, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। बाई बाई।
बाई बाई साथीहरू।